तर 2015मा तपाईँ आउँदाखेरिमा जे कार्यक्रम कति 4 लाख घरका लागि, 5 लाख घरका लागि तपाईँ कार्यक्रम लिएर आउनु भएको थियो, त्यो चाहिँ सोलर चुलो।
करिब 5 लाख घर परिवारको लागि। हजुर, सुधारिएको चुलो, सुधारिएको चुलो भनेर त्यो हामी इम्प्रुभ बायोमास कुक स्टोभ भन्छ त्यसको चाहिँ यो यहाँ त्यो पनि गर्न पाइएन, यहाँ कानुन छैन, नीति छैन भनेर त्यो पनि रोकियो।
ओके, त्यो पनि गर्न पाइएन होइन? त्यसले चाहिँ हो तपाईँमा मैले अहिले पनि तपाईँलाई सोधेको थिएँ नि, यहाँको कानुन सुधार्न पर्ने रहेछ, यहाँको विधि सुधार्न पर्ने रहेछ, जनतालाई सुधारेको चुलो निःशुल्क रूपमा दिन्छु या एकदमै सहुलियतमा दिन्छु भनेर विदेशबाट आएको प्रोजेक्ट ल्याउँदा पनि गर्न नपाइने, कर्मचारीले दिनु भएन घुस।
हजुर, होइन, हो त्यही किसिमको कुरा चाहिँ हामी चाहिँ अब बाहिर काम गर्दाखेरि कहिल्यै पनि कसैलाई पनि यो घुस दिने हुन्छ नि, जिउ जिउ गर्नुपर्ने त्यो कहीँ पनि परिपाटी छैन कि। आफूको आफ्नो क्षमता अनुसारको प्रोजेक्ट प्रपोजल अप्लाई गर्यो, सेलेक्सन क्राइटेरिया हुन्छ, छान्यो, अनि त्यसपछि क्षमताको आधारमा पाउने भए पाउँछ, नपाए नपाउँछ। तर यहाँ चाहिँ कस्तो भन्दा त्यो किसिमका त्यो व्यथितिहरू भएकोले हामी फेरि त्यो व्यथितिमा डुब्न चाहेनौँ, त्यो अन्त्य गर्नै पर्छ भन्ने कुरा रियलाइज भइसकेपछि त्यो कसरी गर्ने त भन्दाखेरि यो फोहोर सफा गर्नलाई त्यो नीति निर्माणकै तहमा जानुपर्छ भन्ने किसिमले त्यो आफूले त्यो अनुभव गरेकोले अथवा फिल गरेकोले चाहिँ म यता त्यो क्षेत्र भनेको त राजनीति नै हो, सबैभन्दा मूल नीति राजनीति सफा सङ्लो भयो भने त्यसले चाहिँ हामी यो विधि हुन्छ नि थिति बसाल्न सक्छौँ र विधि थिति बस्यो भने राम्रोसँग काम हुन्छ भनेर मलाई राजनीतिमा लाग्यो।
तर तपाईँलाई यो दिन चाहिँ यस्तो लाग्यो कि लागेन, तपाईँ जुन दलको संस्थापकका रूपमा संलग्न हुनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी, आजभन्दा झन्डै 4 वर्ष अगाडि होइन, र त्यो बिचमा चुनाव लड्नुभयो, जनताले तपाईँलाई पत्याएनन् र दुईजना मन्त्रीको सल्लाहकार भएर पनि बस्नुभयो।
हजुर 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 हजुर
मेरो जानकारीमा भएसम्म शिक्षा मन्त्रालयमा एउटा सुमनाजी, अर्को महावीरजी होइन।
हजुर हजुर।
कर्मचारी प्रशासनको मनोवृत्ति, हाम्रो देश कसरी चल्दो रहेछ त्यो चाहिँ सबै बुझ्नुभयो? कहाँ रहेछ ल्याप्सेस?
होइन, त्यो कस्तो भन्दा कानुनको हुन्छ नि ती छिद्रहरू रहेछन् क्या त्यहाँ, त्यसलाई अलिकति हुन्छ नि त्यो वा र कमा हुन्छ नि यस्ता साना साना कुराले पनि आफ्नै अर्थले व्याख्या गर्ने रहेछ। अनि त्यसमा अब
मिलाउन पर्ने रहेछ भने नि त्यसरी मिलाउने, नमिलाइदिनु पर्ने रहेछ भने हलो अड्का अड्काइ गर्ने, गोरु पड्का पड्काइ गर्ने।
पड्केको हो त्यो नै रहेछ। र त्यो गर्दै गर्दा हामीले हुन्छ नि अब नयाँ त्यो हाम्रो नेपालका त्यो ऐनहरू अनि नीतिहरूको चाहिँ अडिटिङ गरेर कुन चाहिँ पूर्ण रूपले चेन्ज गर्नुपर्छ, कुन चाहिँ थोरै चेन्ज गरे पुग्छ, कुनलाई चाहिँ नयाँ नै लेखन गर्नुपर्छ भन्ने तरिकाको त्यो अनुभव अहिले चाहिँ हासिल गरियो र अब चाहिँ नयाँ तरिकाले अगाडि बढ्नुपर्छ है। अब त्यो चाहिँ संसद नै हो कानुन निर्माण गर्ने थलो, अथवा संसदीय समितिहरूमा गहन बहस गरेर हामीले अबको 50 वर्षको लागि होइन, सर्ट टर्म, मिड टर्म र लङ टर्म त्यो भिजनसहित काम गर्नुपर्छ।